हेलो साथीहरू, सबैजनालाई नमस्ते। झोरले म चाहिँ एकदम आरामै छु। हजुरहरूले के कस्तो छ है? आरामै छौँ भन्ने आशा छु। अब बेलुका पाखै घाम पनि डुब्न लागिसकेको छ, दसैँ पनि नजिक नजिकै आइसकेको छ। त्यसैले अब हामी दसैँको लागि बङ्गुरको मासुसँग रायोको साग मिसाएर खाने भनेर हामी मलमा खन्न जाँदैछौँ। मल नजिकै गोरुको मलमा एकदम मिठो हुन्छ नि त, त्यसको टेस्टै छुट्टै हुन्छ। त्यस्तो माटोमा लाउनुभन्दा मलमा रोप्नुको टेस्टै छुट्टै हुन्छ। त्यसमा लगाउन जाँदैछु, हेर्दै गर्नु होला। ल जाऊँ जाऊँ, हिँड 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 हिँड।
अहिले आउँछ कि कुटी आऊ। आऊ।
नौलो त लाउनु पर्दैन है। अब घाँस पनि काट्नु पऱ्यो यहाँ गोरुलाई भरै घाँस काट्ने, अनि यो त्यहाँ खन्ने, त्यो वरिपरि त्यही वरिपरि घाँस काट्दै दिने हो। ल जाऊँ ल। पानी दियो है त्यो।
गोबरको मलमा पनि सबै उस लागेछ झार। काँक्रो झ्याल काँक्रो कसरी
त्यो झ्याललाई तानेर त्यहाँ लाउने कि
फुलेको थियो, यो बाँदर ल्याएर सबै हल्लाइदिएर मरिगयो नि बिचरा है। हजुर अहिले आउँछ। ए यो फेरि कुकुर भनेर भुत्तुकै। जे पनि गनाउँछ नि नानीलाई त।
गोबर
के गनाएको? के गना छ रे? बोबोको गु गर्न छ? बोबोको आची है।
सिधै नै भन्नु
ऊ ऊ ऊ मिल के नि बोबो अलि फटा छ क्या है सानो? ऊ
डुबानी
अँ टाउकोमा हान्नु पर्छ नि त। के अरे? यतै हो।
अरू बेलुका ए दिउँसो ए बिहान फाल्छ हामी चाहिँ दिउँसो जतिखेर भ्याउँछ त्यतिखेर,
घाम डुब्ने बेलामा
होइन आफूले जतिखेर भ्याउँछ त्यतिखेर अब फालिन्छ होइन।
अँ त्यही हो। नानीको हाँसी लिनुहुन्न हाँसी।
राखा के माराका
ठुल्ठुलो रहेछ फेरि। ए कति धेरै हो जुगा,
जा त नुन ल्याइदिनु चाहिँ
कहाँबाट ल्याउने नुन?
घरबाट।
ल जुगा भएर म चाहिँ घरमा गएर
काट्नै सकेन जुगाले। ए जुगा भएर काट्नै सकेन अघि त। अहिले चाहिँ अब जुगा टिप्दै
सानो त नौ जुगा छ
होइन, जुगा छ है। ए अब जुगालाई यहाँ नुनमा हालिदियो कि ट्याक्क ट्याक्क यसलाई त्यो जुगा ऊ भएको कि त्यो चर्न गर्ने जाने अनि गोरु चर्न गयो लिएर आउने कि गोरुले।
गोरु। ऊ त्यही त टोपरीमै हो, टोपरीमै छ।
ए खोइ तपाईँ खोइ कता
ए त्योतिर झऱ्यो, त्यहीँ देखेन टोपरीमै
कहाँ देख्छ त नि मैले।
झरिसक्यो भयो।
ल भयो एउटा भयो
ए मेरो हातमै सल्केछ।
आयो नि त भयो।
ए खस्यो झन्। निकासी घाँस पनि सबै
ए
मल भनेपछि त है।
ल हामी चाहिँ यहाँ साग रोप्ने भनेर तल तल साग रोप्ने साफ गर्दैछौँ। त्यो के गर्ने, फाल्ने हो र? खान्न कि त्यो गोरुले?
खान्न?
कहाँ खान्छ त त्यस्तो मल लागेको नि।
ए त्यही त होला न, फाल्ने त होला।
त्यही भएर मलमा फालिदियो भने उतातिर कि कुहिन्छ।
यस्तो गडौला झोपा नि
होइन फालिदियो उता।
होइन,
ल भयो भयो। उइला मलाई लङ्गो के उसलाई टामियो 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 एक बारीमा के भएछ कि त ठोर्के।
अनि त्यसले अनि पहिला आफू मल मल भन्छ अनि
म दस गा टाम्यो ल लगाइसक्यो कि
खान त अनि
टाम्यो। के हो घाँस काटेको नानीले? यहाँ जुगा रहेछ, यहाँ जुगा रहेछ। ट्याक्कै यता बसाइदिन्छ, यता बसाइदिन्छ कि यी झाला जुगाको औषधि चाहिँ सुर्ती र नुनै हो कि खोइ छैन त्यसै जुगा कि जुगा भने त्यसै। जो यहाँ खनेर ट्याक्क लाने यो बेलौतीको रुखलाई पनि काटिदिने हो झ्याम्म ल्याएर।
लसुन लाउने हो क्या यता त
यो त हुन्छ।
गोरुको मलको रस गइरह नि त।
ऊ बेलौती झरेको कसरी झरेको बेलौती? यो जुगा भन्ने जात कस्तो होला कि है, रगतबाट रगतबाट फैलिने कि है, कति सानो सानो के फेरि। ए नानी हौ घाँस काटेको हो? यता मम्मीले घाँस काट्दैछौँ। काट न काट, काट्यो भने खान्छ कि त्यसलाई अहिले उ गर्ने कि काट्यो भने काट्यो भने भैँसीलाई हुन्छ, भरालाई गोरुलाई घाँस हुन्छ कि।
अहिले खानु हस्, यो त खान्न
यस्तो त खान्न कि अब। अब ओछ्याइदिने अहिले यस्तो उगालेको त झार हुन्छ नि त, ए माटो हुन्छ नि त, माटोमा खान्न कि।
ल। हामी चाहिँ यो बेलौटीको रुख काट्दैछौँ किनभने यसले गर्दाखेरि यहाँ चाहिँ बढी सेप भयो।
नानी
बेलौटी पाक्दाखेरि खाने बच्चा बच्चीहरूले पनि खाँदैन आजभोलि, खासै प्रशस्तै छ। त्यो मुनिपट्टि चाहिँ कस्तो राम्रो खुर्सानीको रुख भयो हेर्नै जोगाउनु।
ल
आऊ त यता बेलौटी ढल्न लाएर आऊ त, रुख ढल्न लाएर के रुख ढल्न लाएर छिटो है छडाए। ल ढाल्यो। बाफ्रे यो रुख भचाइसी के अरे ढालेपछि त कति उज्यालो देखेको हौ।
ल बुढी चाहिँ अघि मैले त्यो बेलौतीको रुख ढालेको ठाउँमा तरुलको बोट रहेछ। ल चक्कै यो बाख्राले खुब खान्छ यो तरुलको घाँस। ओ यो त किरा हो कि कुकुर किरा होइन, यसमै दरा कुकुर किरा हुनु किरा हुन बेखा दरा यो।
किरा भनेर डरायो छैन किरा
तान्यो तान्यो कतिको बलियो रहेछ, तान्यो। बलियो छ कि छैन त मेरो बुढी त। काटा सकेन नि, काटा काटा सकेन।
गरौँ भयो त।
ल
अहिले चाहिँ छेमला नभएर यहाँ थुपारेर हामीले चाहिँ ढिला भइसक्यो है।
यसो खनेर राख्ने हो, अनि भोलितिर फेरि खन्नु पर्छ कि
फेरि पर्छ।
रात पर्न लागिसक्यो कि। उ त्यहाँ साग सरिहाल्छ पहिला।
अँ, साग छरेर जाने हो अहिले त।
खन्न पर्छ पर्दैन? पर्छ कि है त्यो नानीको त।
अलिअलि खन्नुपर्छ।
चप्पल पनि नानी त्यसो भए मल कति धेरै कालले मल त नानी त्यसो भए।
के गरे, के गरे? कसो गर्ने रे?
यति गऱ्यो भने झार मरेर बस्छ, अनि फेरि 2-3 दिनमा खन्ने कि। ल भयो, यो त साग कता खन्ने पानी खाली खायो नि।
जम्मै हेर्नु नि यहाँ भिजाएको। ल, अहिले चाहिँ यता साग छर्ने रेडी बनाउँदै, यतातिर चाहिँ अलिकति मलको नजिक थोरै साग छरिदिउँ भनेर, धेरै त छर्नु हुँदैन, फेरि मल सोस्छ सबै। भोलि पर्सि बारीमा मल पनि लाग्नुपर्छ। सर्लक्कै यता यस्तो गरेर ठाडेर बेलौटीको रुख ढालेर यता साइड लाएर छेउमा त्यो खनेर यता क्लियर बनायो। हेर नाइरोबी भनेछ कसले हो? अलि यसरी भन न, हजुर भन। सब डुबो झाल ngोल्केर के कसरी मलमा।
ल भयो, यो धेरै आउँछ।
ल ल, चप्पल
यता पनि छरिदिने कि है, यता भित्र होइन झर्ने कि अनि
हो त्यो त छर्ने होइन मल। मल खान्छ कसरी।
खाना त खाँदा यता छर्ने कि मिठो हुन्छ मलको साग।
कुटो चाहिएको थियो कि है। अँध्यारो भइसक्यो।
है सागको गेडा तिल त थोरै सबै होइन, त्यो बाक्लो होला फेरि।
यता पनि यसो बत्ती सत्ती पनि चाहिने रे। कहाँ छर्के छर्के देखेको थिएन पो।
ल जाऊँ है कान्छी, हस् छरेर भ्यायो के अरे
ऊ घाँस बोक्ने छ अझै।
घाँस बोक्छ है। ल ल ल जाऊँ हिँड ल, अँध्यारो भयो।
छोरी ल्याउ नाम लौ।
ओहो अझै घाँस बोकेर जान्छ बाख्रालाई। ऊ यसले पनि जाने रहेछ बोतल लाने भनेर। ल च्यापेको। ल हिँड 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 छोरी हिँड। ल भारी हाल भारी हाल कान्छी, यति धेरै लान्छ है घाँस। अब बाख्रालाई घाँस के होइन, गोरुलाई नि दिनु पऱ्यो, बाख्रालाई पनि दिनु पऱ्यो, जताततै हेर्नु पऱ्यो।